अस्ति भर्खरै माछा खाए, अनि माछा खाना बित्तिकै बच्चा दोस्रो दिनबाट रोयो। अनि रोएपछि गाउँघरका अनि बुढापाका मान्छेले दुधबाट बच्चाको त्यो पेटमा जान्छ नि, बच्चालाई कोर्यो,
के गयो दुधबाट?
काँडा गयो।
ए हजुर,
अनि काँडा त्यो बच्चालाई बिजाइरहेछ, अनि त्यही भएर रोइराखेको छ तेरो बच्चा भनेर भनिराखेका छन्। के यो साँच्चै ठिक हो सर?
एकदम राम्रो जिज्ञासा गर्नुभएको छ। सुत्केरी आमा भनेको एकदम बेसहारा जस्तो हो। वास्तवमा धेरै आमाहरूलाई मनमा यसो चिन्ता लागेको हुन्छ, मैले खाएको खानेकुराले गर्दा मेरो बच्चालाई नराम्रो असर गर्यो कि भनेर डराउँछ। जस्तो हजुरले भने जस्तो हजुरले माछा खाएर त्यो दुधबाट माछाको काँडा बच्चाको पेटमा कसरी जान सक्छ? भैँसीले घाँस खान्छ हो कि भन्नु त? भैँसीले घाँस खायो भने त्यो भैँसीको दुधबाट घाँस आउँछ र आउँदैन नि त। हो, त्यस्तै आमाले खाएको झोलिलो पोसिलो कुरा सबै खानु होला, माछा मासु, मौसम अनुसारको फलफुल तरकारी सबै खानु होला, केही पनि बार्नु पर्दैन। त्यसरी हजुरले माछा खाएर त्यो माछाको काँडा आमाको दुधबाट बच्चाको पेटमा गएर पेट दुख्यो भन्ने होइन। यो उमेरमा त बच्चाले स्तनपान गर्दा हावा पनि खाएको हुन्छ, त्यो हावाको कारणले गर्दा पेट दुख्ने, बच्चाहरू अलिअलि अमेठिने कराउने गर्छ, त्यो एकदम नर्मल हो। बच्चाले स्तनपान गरेपछि यसो यसो गरेर डकार्ने गर्नु होला र पेटमा नाइटोको वरिपरि मसाज गर्ने गर्नु होला। मैले त्यो भिडियोहरू बनाएर पनि हजुरलाई राख्दै आउँछु, हेर्ने गर्नुहुन्छ? ल है,
मलाई यति कुरा जानकारी भयो, धन्यवाद तपाईँलाई।
ल हजुरलाई पनि धन्यवाद है।
हस्, नमस्कार।
नमस्ते नमस्ते।